बाबु
प्याक त लिएको थिएँ हजुर।
के गर्दै हुनुहुन्छ?
यहाँ मोबाइलमा प्याक ल्याएको थिएँ, सक्यो कि सकेन भनेर हेर्न लाग्यो।
ए खै ल्याउनु त, म हेरिदिन्छु।
होइन के
ल्याउनु न ल्याउनु। ए मैले तपाईँलाई के भन्छु भनेर आएको थिएँ, बिर्सेछु। प्याक किन चाहियो र कसलाई फोन गर्न छ र है तपाईँलाई? सबै घरै छौँ।
फोन त गर्नुपर्छ नि भाउजू।
ल्याउनु। हेर्नु न, देवर भाउजू भागेर इन्डिया गएछन् बिहे गरेर के। कस्तो अनौठो अनौठो घटना घट्ने कि होइन?
छ्या, कति नराम्रो घटना घटेछ त नि।
नराम्रो के भन्ने अब बिहे गरिसकेपछि आफ्नै दाइको
आफ्नै दाइको कि गाउँले भाउजू हो? छ्या, त्यस्तो पनि के घटना।
छ्या के भन्नुहुन्छ अब, मन परेपछि अब के अब गर्ने त होइन र?
त्यस्तो होइन, मन परे पनि आफ्नो भाउजू भनेको त आमा सम्मानको भन्छन्।
त मुखले भन्नु र व्यवहारले गर्नुमा फरक पर्छ नि त बाबु। अब मन परेपछि त सिद्धियो त, अब जिन्दगीभरि मन परेको मान्छेलाई देवर बनाएर राख्ने कुरा पनि त भएन।
मन पर्यो भन्दैमा जम्मै कुरा
अब बिहे अगाडि देखिन्न हेर्नु, अब यो यस्तो छ यो यस्तो छ भन्ने कुरा अब बिहेपछि झलक्क देख्दा मन पर्यो होला। अब भाउजूलाई देवर मन पर्यो, देवरलाई भाउजू मन पर्यो, अब समाजसँग डराएर के भन्छन् समाजकाले भनेर लुकेर बसेर त काम छैन नि त बाबु।
त्यस्तो कुरा गर्नुहुन्न क्या भाउजू। छ्या, घिन मर्ने कुरा हो यो। समाज बिगार्ने, समाजमा विकृति ल्याउने कुरा हो क्या त्यो भनेको।
अब समाजमा राम्रो संस्कृति ल्याउँछु भन्दा नि त जिन्दगीभरि आफ्नो मन मारेर बस्नु पर्यो नि त।
त्यो त पहिले विचार गर्न पर्यो नि त। त्यही देवर बाहेक
जस्तो पहिल्यै त अब जस्तो उदाहरण दिएको कि अब तपाईँलाई मैले देख्दै देखेको थिएन बेबा हेर्नु, अब तपाईँको दाइसँग बिहे भएर म आएँ, अब आइसकेपछि तपाईँलाई देखेँ, यदि तपाईँ मलाई राम्रो लाग्यो भनेदेखि अनि के गर्नु त?
त्यसको देवर
अब त नदेखेको कुरा देखेको भए त अब कुरै सिद्धिन्थ्यो।
त्यस्तो कुरा होइन नि त भाउजू। अब नदेखेको देखेको भन्ने कुरा देख्न त यो संसारका सबै मान्छे कहाँ देखेको हुन्छ र त नि। बुढी पनि बिहा गरिसकेपछि अर्को केटी मन पर्न सक्छ, पहिला नदेखेको हुन सक्छ त्यो केटीलाई। अब त्यसमा अब त्यस्तो भयो भन्दैमा अनि चाहिँ अर्को केटी लिएर हिँडिदिनु त बुढाले।
अब यस्तो क्या, अब मन परेपछि त सिद्धियो के कुरा, अब मन नपर्दासम्म अब
अब घटना घट्यो घट्छ अब त्यस्ता घटना, तर अब यो चाहिँ राम्रो घटना चाहिँ होइन भाउजू।
राम्रो त होइन कि, तर अब जात्रै नराम्रो चाहिँ मानिनँ क्या मैले फेरि। अब मन परेपछि अब मन पर्यो, अब के गर्नु त अब।
तपाईँ पनि के के कुरा गर्नुहुन्छ हुन्छ भाउजू, अब त्यस्तो कुरा गर्ने होइन।
त्यस्तै आउँछ क्या मेरो फेसबुकमा फेरि
खै त्यस्तै त्यस्तै हेर्नुहुन्छ होला अनि आइहाल्छ नि।
घटनाहरू, कहाँ के घटना भयो भनेर हेर्छु। पहिला पहिला त सन्तोष देउजाको हेर्थेँ, त्यसले फेरि आजभोलि त्यस्ता अर्काको स्वास्नी पहिला गएको फिर्ता ल्याउन छोडेर राजनीतितिर लागेछ के रे। अब अहिले चाहिँ अब ऊ हुन्छ के। खोइ तपाईँको यहाँ त कस्तो पिम्पल आएछ के,
के गर्नुभएको भयो? छोडिदिनु के भाउजू, पिम्पल निचोर्न हुन्न।
यता आउनु त खै।
भयो भयो भयो, नचलाउनु
होइन नि त्यस्तो त राख्न हुन्न नि बाबु,
नचलाउनु के, त्यो झन् दाग बस्छ।
बस्दैन दुःख। ल ल ल।
नचलाउनु के भयो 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 भयो।
दारी फुलिसक्यो बाबुको, बिहे नि कहिले गर्ने हो त खै।
अब बिहे गर्नुपर्छ भाउजू।
कपाल नि कति राम्रो छ कि, कपालमा मेहन्दी हालेको भनेर दारीले गएर छुट्टियो क्या के? दारीमा नि मेहन्दी हाल्नु बाबु कि कपालमा नि नहाल्ने गरौँ? दारी फुलेछ, कपाल कालो छ, अनि
नचलाउनु के भाउजू, मलाई झ्याउ लाग्छ यस्तो।
चस्मा नि कति राम्रो रहेछ। पारवाला भन्नुहुन्छ अनि यो त पारवाला जस्तै देखिन्न, कालो छ त।
पावरवाला हो कि महँगो हो, चेन्जेबल ट्याक्कै
ए छङ्ग देखिँदो रहेछ। अब मेरो आँखालाई त अर्कै गरायो त।
गराइहाल्छ नि। यो ठुलो पावर छ अनि चेन्जेबल, घाममा कालो हुन्छ पछि सेतो हुन्छ।
ए तपाईँले त लाम्न खान नि कति जान्नुभयो, तपाईँको दाइले फेरि नलाउन जानेको न खान जानेको, त्यो कस्तो कुबुद्धिको मान्छे होला।
दाइले बेलैमा अब बिहे गर्नुभयो सानै उमेरमा, अब घरको व्यवहार धेरै पर्यो दाइलाई।
के को सानै उमेरमा यत्रो 35 वर्षमा बिहे गरेछ, सानै उमेरमा भन्नुहुन्छ, कति वर्षलाई सानो भन्छन् र?
कस्तो कुरा गर्नुहुन्छ, सानै उमेरमा व्यवहार पर्यो भने के भाउजू
अनि बिहे गर्नुभयो भन्नुहुन्छ। अनि व्यवहार पऱ्यो नि जे पऱ्यो नि, यसो लाम्न खान त तपाईँले जस्तो यी चिटिक्क ऊ त्यस्ता बुट जस्ता जुत्ता लाउनुहुन्छ, यी ज्याकेट नि यस्तो यस्तो कानमा नि ट्याक्क लाउनुहुन्छ है, कति राम्रो तपाईँ फेरि।
भनिएछ। खुट्टा नछुनु न भाउजू।
तपाईँको दाइ फेरि लाउन खानै नजानेको, तपाईँ यति गोरो हुनुहुन्छ, त्यो फेरि त्यति कालो छ।
दाइ पनि राम्रै हुनुहुन्छ है,
यो नबजाउनु न अहिले,
त्यस्तो कुरा नगर्नु के। खै म त
बस्नु न बस्नु, कस्तो कुरा गर्न मन लागेछ तपाईँसँग।
जानु त भाउजू, भित्र गएर ऊ तातो पानी तताएर ल्याउनु त।
ए तपाईँले भन्नु, म तपाईँको लागि जे पनि गर्न तयार छु क्या। तातो पानीको के कुरा गर्नुहुन्छ र बाबु?
जानु जानु,
ल बस्नु है त, म ल्याइहालेँ है बाबु।
ल ल।
ल म ल्याइहाल्छु।
यो भाउजू पनि के हो के हो, कस्तो कस्तो घटना सुनाउने हो, चाहिने नचाहिने बोल्नुहुन्छ।
ए
नजिकै आएर तासेरै बस्न पर्ने। दाइले देख्यो भने के भन्ने होला? दाइलाई अनि रुचाउँदै नरुचाउने, दाइको कुरा सुन्दै नसुन्ने, मसँग चाहिँ नजिक नजिक आउने।
बाबु लिनु, मलाई बिहेमा मेरो स्कुल पढ्ने साथीले गिफ्ट दिएको के कप, तपाईँलाई गिफ्ट गरेँ मैले आजबाट। ल तपाईँ यस्तो स्ट्यान्डर्ड मान्छे,
पर्दैन हो, पर्दैन भाउ, एउटै घरमा भइसकेपछि खाइन्छ पिइन्छ भइहाल्यो नि।
यस्तो स्ट्यान्डर्ड मान्छेले यस्तो कपमा खुवाएको राम्रो देखिन्छ क्या।
खासै तातो रहन्छ,
थर्मसमा हालेर राखेको थिएँ, मन तातो भएछ क्या, थर्मसमा तातो नबस्ने रहेछ।
चिरिक्क पोल्ने टाइपको खाम भनेको।
म त कस्तो हेरिराखौँ जस्तो लाग्छ तपाईँलाई, पानी खाएको नि राम्रो लाग्छ।
छ्या भाउजू के कुरा गर्नुभएको? दाइले यही कुराहरू सुनेपछि के सोच्ला?
के नराम्रो भनेको छु र मैले? के देवरलाई राम्रै मान्नुहुन्न?
खुट्टा किन यतै ल्याउनुहुन्छ के?
देवरलाई राम्रो मान्नुहुन्न? ए
खोइ खुट्टा उता लग्नु के भाउजू, के गरे भने यस्तो? तपाईँ त छ्या लाजवान नगर्नु न, दाइले देख्यो भने मार्छन् भने के गरेको?
के गरेछु र है बाबु? आउनु न बस्नु। के गरेछु र दाइले देखेर मार्नलाई?
दाइलाई रुचाउँदै नरुचाउने, मलाई चाहिँ हेरिराखौँ के गरौँ कसो गरौँ भन्ने। तपाईँको त अलिकति मलाई त नियतै राम्रो लागेन हो भाउजू।
ए के को नियत नराम्रो हुने हो र? म त आफ्नो भाइ जस्तो लाएर हो। बस्नु।
नचाहिने कुरा नगर्नु, भाइ जस्तो लाग्छ कि के जस्तो लाग्छ।
ज्याकेट नि कति राम्रो रहेछ।
म गएँ।
के गर्ने के गर्ने, भाग्य फुटेको। अब भन्दाखेरि समाजका मान्छेले छिछि र थुथु गर्लान्। अब गरे नि गरून् जाबाहरूले, के गर्ने त। अब हिजो बिहा गर्न भन्दा अगाडि देवर देखिएन बाबै, अब दुई भाइलाई ल कुनलाई रोज्छस् भने अब देवरलाई रोज्दा हौँ। ए आफूसँग हाइटमा नि ट्याक्क सुहाउँदो, चस्मा लाउँछ, ट्याक्क राम्रा लुगा लाउँछ, सबै राम्रो गर्छ। अब आफ्नो पोइ भनाउँदो ग्यासऱ्याक्क परेको उही कालो न कालो डढेको ठुटा जस्तो, न लाउन जानेछ न खान जानेछ न बोल्न जानेछ। देवर कति जिस्की जिस्की हाँसी हाँसी बोल्नुहुन्छ, आफ्नो भनेको हम्म पर्छ। देवर ऊ सरर स्कुटर लिएर कसरी हिँड्नुहुन्छ, आफ्नोले चलाउन पनि जान्दैन। धिक्कार जाओस्, के गर्ने। मैले पहिल्यै देवरलाई भेटेको भए देवरसँगै बिहा गर्थेँ होला बरु। समाजले मार्छ भन्ने हो भने, नभन्ने हो भने मनमा माया छ। यो समाजसँग डराएर बस्नभन्दा म त देवरले भनेको मानेर देवरले आँटेदेखि त म त भागेर जान्थेँ। त्यही भएर छड्के छड्के हिसाबले बुझाउन खोजेको, खै देवरले बुझ्लान् जस्तो लागेन। के चाहिँ गर्ने होला त खै, गलत त गलतै हो, थाहा त छ। दाइसँग बिहा गरेर भाइलाई मन पराएर त नहुने हो। अब मन पर्छ, अब मनको कुरा रोकेर रोकिन्न, छेकेर छेकिन्न, अब के गर्ने त, अब परिगयो।
अब दुध पुऱ्याउनु जानलाई पनि ढिला भइसक्यो, सम्धिज्यू एक्लै हुनुहुन्छ, लिन आउनु भन्नलाई पनि अलि गाह्रै छ बिचरा, पुऱ्याएर आइदिनु पर्यो।
ए सम्झिने हजुर नमस्कार।
नमस्कार सम्धि।
अब म सम्झिने अब के धारा, म उहीँ जाने विचार थियो, हजुर आउनुभएछ।
अनि दुध लिनलाई आउनु भ्याउनु हुन्न होला भनेर मैले दुध पुऱ्याउन आइरहेको, अनि किन उता जान लाउनु भएको त अनि घर?
अब म त्यहाँ कान्छा ज्वाइँ आउनुभएको छ भन्ने सुनेको थियो, अब कान्छाका ज्वाइँलाई नै भेटौँ भनेर लागेको मैले।
कान्छो छोरो त आएको हो आउन चाहिँ, अनि किन उहाँसम्म धाउनु त अनि? हजुर अब हिँड्नु नसक्ने त्यति अब लहर लहर हिँड्न नसक्ने सम्धिज्यू, अब बरु म छोरालाई यतै भेट्न पठाइदिन्थ्यो नि।
अब जान लागेको हो, हजुर आउनुभएको छ ठिकै छ, यता भेट्नु पठाइदिनु कि। अब हाम्रो भनेको हाम्रो हो एकान एक घरको दुई घरको एक घर भएपछि नातो गोतो साइनो के पर्छ कसो गर्छ चिनाजानी गर्नु पर्यो होइन। बाटोमा भेट्दाखेरि नचिनेपछि को को अब हेर्दा आफ्नै पर्छ, अब बाटो हेर्दा चिनिँदैन भेटिँदैन, त्यही कारणले गर्दा ल भेट्नुलाई पठाइदिनु।
ए हुन्छ सम्धिज्यू, अहिले यो दुध चाहिँ लिएर जानु, म छोरालाई पठाइदिन्छु नि त।
ल ल ल ल हजुरले दुःख पाउनुभयो है।
हस् सम्धिज्यू। दुःख त के हुनु र सम्धिज्यू, अब यस्तै हो, अब हजुर एक्लै हुनु भएर मात्रै मैले पुऱ्याउन आएको हो। ल म छोरालाई पठाइदिइहाल्छु, अहिले जान्छु है त। हस् त सम्धिज्यू, हस् हस्
ल ल ल ल ल नमस्कार। अब पठाइदिनु के, बुढाबाले बोलाएको छ चिनजानी गर्नुपर्छ भनेर पठाइदिनु, अनि भेटभाट भन्छ गफसफ गरिन्छ अनि आफ्नो भइहाल्छ नि त।
हुन्छ सम्धिज्यू, अहिले म लाग्यो।
ल ल ल ल ल। अब सम्झिने, अब म भेट्नु जान्न भने खोजेको, अब सम्झिने बुढी आफै भेट्न आएछ, अब कान्छा ज्वाइँ आएको छ भने थाहा भएर भेटौँ भनेर लाग्यो। अब फेरि अब सम्झिने आफै आएछ, दुध पठायो, दुध चट्ट घर लगेर चिया पकाएर खानु पऱ्यो।
अब सम्झिने अब कान्छा ज्वाइँ आउँछ भनेर कान्छा ज्वाइँ र म बसेर गफसफ गर्नु पऱ्यो। अब भन्नु त भनिदिएको छ, अब पठाइदिन्छु होला। अब म चाहिँ घर जान्छु, अब यो चिया पकाएर टक्क खानु पऱ्यो। सम्झिनले गर्नु गर्छ, माया चाहिँ गर्छ है बेला बेला।
यो साग पनि रोपो रोप्नु मात्रै सबै पयालो भएर यस्तो भएछ, गुन्द्रुक हालिदिउँ।
बिना भन्ने तिमी नै हौ रे होइन?
हजुर हो।
ए नवीनलाई चिन्छौ?
नवीनलाई?
अँ
नवीनलाई अलिअलि चिन्छु।
के को अलिअलि भन्छौ नि, अनि जाताबित्ती मन पराउँथ्यौ रे त। खै उता घाममा बसौँ त, जाडो भयो मलाई।
होइन, त्यस्तो मन पराउने त होइन, चिन्नलाई चाहिँ चिन्छु अब एउटै गाउँठाउँमा।
ए त्यस्तो अप्ठ्यारो मान्न पर्दैन कि, म नवीनको बुढी हो हुन त, त्यही भएर तिमी डराएर त्यस्तो भनिक्यौली, त्यस्तो मान्न पर्दैन। अब यस्तो हो के, अब मन पराउँछौ रे भन्ने सुनेको थिएँ मैले, अनि तिम्रो माया लाएर तिमीलाई खोज्दै खोज्दै आएको, अनि घर देखाइदिएँ, अनि घर त छैन रहेछ त बिना खोइ भनेको यहाँ देखाइदिएँ, अनि यहाँ आएको म त। अनि अहिले माया गर्छौ कि गर्दिनौ? मलाई केही समस्या छैन, तिमी त्यस्तो डर मान्न पर्ने, म त अरू केटीहरू जस्तो ए मेरो बुढालाई मन पराउँदी रहेछ, लागि रहेछ, यस्तो रहेछ भनेर म त्यस्तो केही उनै गर्दिनँ। तिमीले मन पराउँछौ भनेदेखि अब बोल, भेट, हाँस, अब बोल्नै हुन्न भन्ने छैन।
कस्तो कुरा गर्नुहुन्छ हौ, कस्तो कुरा गर्नुहुन्छ क्या दिदी तपाईँ? अरू छोरी मान्छेहरूमा आफ्नो बुढोसँग बोलेको देख्दा नि गर्नुहुन्छ, तपाईँ फेरि बोल भेट भन्नुहुन्छ।
म त बिचरा तिम्रो माया लागेर नि, अब मेरो त्यस्तो लभ म्यारेज पनि होइन हेर, अब मागी बिहा हो। अब त्यस्तै हतारै हतारमा म पनि पहिला उता काठमाडौँतिर बसेर पढ्थेँ, काम गर्थेँ, अनि अब घर आउँदाखेरि बाले बिहे छिनेर राखिदिनु भएको रहेछ। अब नजिकको नजिक, मलाई त्यस्तो नजिकमा बिहे गर्न मन पनि थिएन। त्यो नवीनलाई त मैले केटाकेटी हुँदा देखेको, अनि त्यस पछाडि देखेको पनि थिएन। बाको कुरा हेर्न नसकेर बिहे त गरेँ, तर मलाई त ठिक्कै माया लाग्छ, तिमीलाई धेरै नै माया लाग्छ होला बिचरा, अनि तिमी किन उ गर्छौ त भनेको नि।
होइन, अब माया त पहिले त गर्थे, अब उसले बिहे गरिसके, अब बिहे गरिसकेपछि के उ गर्ने हो र?
बिहे गरेँ नि मैले उसलाई त्यति राम्ररी मान्दिनँ, हाम्रो सम्बन्ध त्यति राम्रो होला जस्तो पनि लाग्दैन। त्यही भएर तिमीले अब मैले त भन्ने कुरा हो, विचार त तिम्रो हो। अब तिमीलाई भेट्न मन लाग्छ, बोल्न मन लाग्छ, माया लाग्छ भनेदेखि ऊ गर, उसले पनि तिमीलाई धेरै माया गर्छ है, सपनामा नि तिम्रै नाम बरबराउँछ, राति सुत्दाखेरि पनि हामी त बुढाबुढी भयो भने सँगै सुतेका पनि छैनौँ, मसँग त्यति राम्रोसँग बोल्दा नि बोल्दैन, खालि तिम्रै यादमा भएको हुन्छ ऊ त। अब उसको आमाले कर गरेर मात्रै हो रे।
एउटै थाप्लामा
म त खै डिभोर्स पनि गर्छु कि जस्तो पनि लाग्छ, हेरौँ मेरो त के हुन्छ उसँग।
अब डिभोर्स नगरिकन अब मैले बिहा गर्दा फेरि कानुन पनि लाग्छ एउटै थाप्लामा।
जस्तो अलिअलि बोल्ने नि त, अब अलिअलि बोल्ने हाँस्ने, उसको मन अब अलिकति टुक्रे छ जिताउने, अब तिमीले त्यो गर्दासम्म मेरो डिभोर्स नै भइसक्छ कि जस्तो पनि लाग्छ कि मलाई। त्यही भएर यसो
हुन त पहिले त मैले उसलाई असाध्यै माया गर्थेँ, उसले नि मलाई माया गर्थ्यो, मन पराउँथ्यो। अब आमाले म नराम्री भनेर राम्री बिहा गरिदिन्छु मेरो छोरालाई भनेर आमाले नै बोल्लिस् मेरो छोरासँग भनेर छुटाउनु भयो। छुटाउनलाई अब फेरि तपाईँ फेरि त्यस्तो भन्नुहुन्छ, एउटै थाप्लामा दुईटा नाम्लो त अब कसरी उ हुन्छ र, सम्भव हुन्छ र?
एउटै थाप्लोमा दुईटा नाम्लो नै हुँदैन हेर। म जस्तो पढे लेखेको मान्छे, म त्यत्रो काठमाडौँ सहरमा बसेको हुर्केको, अर्काको घरै काम गरेँ नि त, म त काठमाडौँमा बसेको, म यस्तो ठाउँमा एडजस्ट भएर बस्न पनि सक्दिनँ। मलाई उसले लगाएको नि मन पर्दैन, खाएको नि मन पर्दैन, हिँडेको नि मन पर्दैन, उसलाई देख्यो कि मलाई रिस उठ्छ हेर, त्यो मेरो नजिक पऱ्यो कि मलाई रिस उठ्छ, मलाई त्यस्तो हुन्छ। अब तिमीलाई ऊ मन परेछ भने किन मैले अल्झाइरहने भनेर मैले तिमीलाई भनेको, अब बाँकी त तिम्रो विचार है। तर तिमीलाई मनैबाट माया गर्छौ भने चाहिँ तँसँग जान सक्छौ भन्ने कुरा मात्रै हो।
अचम्म छ। अब नारीले सब जति दुःख पनि सहन सक्छन्, सौता सहन सक्दैनन् भनेर भन्छन् भन्नेले। फेरि यिनीले के भनेकी हुन् त नि आफ्नै लोग्नेलाई अब जाऊ भेट भनेर बिहा गराइदिन लागेको ह्यान त्यान मान्छे आफ्नै लोग्नेलाई त मान्छेले अर्कोसँग कसरी बिहा गराइदिन सक्छन् होला त? यिनीले के भन्न खोजेको हो, मैले त केही कुरै बुझ्न सकेन। अचम्म छ बा, अनेक अनेक देख्न पाइने रहेछ, बाँच्न पर्छ अनेक देखिन्छ भन्थे, आज आफ्नै आँखाले आफ्नै कानले सुन्न पाइयो।
ल न बाबु, सम्धीले कान्छो ज्वाइँलाई भेट्नलाई बोलाउ पठाइदिनु भन्नुभएको छ, जानु भेट्नलाई।
के काम रहेछ र?
खै के त अब भर्खर आउनु भएको रहेछ, भेट्छु भनेर आउँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि किन यतासम्म आउनु र म आफै पठाइदिन्छु भनेर आएको थियो। दुई भाइ मिलेर जाऊ न तिमीहरू भेट्नलाई।
किन जानु के? फेरि त्यसको भए ससुराल जाँदाखेरिमा बुढी पनि लिएर जानु पर्यो।
त्यही त, हामी मात्रै त के जानु त नि हौ।
के हुन्छ त, तिमीहरू गएर अब बुहारी त यहाँ एकछिन यसो कामसाम गर्नु पर्यो, अनि तिमीहरू दुईजना गएर त्यहाँ के हो कसो हो,
कस्तो कुरा गर्नुहुन्छ कि आमा? अब ससुराली भनेकै अब भाउजूको माइती जाँदाखेरि भाउजू नै नभएपछि हामी दुई भाइ मात्रै गएर के गर्नु?
आफ्नो दाजुभाइ मिलेर जाऊ न। अब बुहारी पनि कहाँ गएको हो खै अहिलेसम्म आउँदैन।
हामीले जाने नै आमा, ससुरा जाने दाजुभाइ जाने हो र।
दाइ भाउजू म भएर जान पाए ठिकै हुन्थ्यो।
अब भाउजू भाउजू भन्दै सँगै जाने भन्दा आफू पनि बिहा गरेर बरु अर्को ल्याएर सँगसँगै जाँदा हुन्छ, आफ्नो ससुरा जस्तै त।
के काम रहेछ कि के काम रहेछ र? म त जान्न भनेको त हो नि।
ए बाबा काम होइन कि, अब भर्खर आउनु भएको रे घरमा त्यत्रो महिनापछि त्यत्रो वर्षपछि, त्यही भएर भेट्नलाई गफसफ गरौँ भेटघाट गरौँ भनेर भन्नुभएको छ के।
ए बुढाले पनि के बोलाउनु पर्थ्यो र,
अब दाइ भाउजूसँग जाने हो गएपछि म त अब
के भयो?
कहाँ गएको?
त्यतै गाउँतिर गएको नि कहाँ जाने हो र?
गाउँतिर गएको थियो त। ऊ बाउले बोलाएको छ र त,
बाबा भन्न सक्दैनौ?
बाबा पनि बाबु एउटै रहन्छ।
त्यो मान्छेको त अनुहार हेऱ्यो कि रिस उठ्छ मलाई त, के भयो कुन्नि?
के भयो के भाउजू, तपाईँ किन दाइसँग रिसिनुहुन्छ?
खै यसको बानी यस्तै हो।
अनुहारै त्यस्तै अँधेरो भएर नि किन रिसिन्छ नि त।
उज्यालो भएको ठाउँमा जाउँ न, त्यसो भए घरै उज्यालो भएको।
अचम्म छ।
यिनीहरू दुईजनालाई ऊ के अरे तिम्रो बाले बोलाएर पठाउनु भएको छ, अनि त्यसपछि मैले जाऊँ त एकछिन भेटेर आऊ भनेको, भाउजू पनि जानुपर्छ रे बुढी पनि जानुपर्छ रे भनेर यहाँ
ए बाबुलाई भेट्न यो उनलाई त किन भेट्न बोलाउने हो र? उनीसँग त बाले भेटी नै राख्नु भएको हो। बाबुलाई भेट्नलाई होला, म र बाबु जान्छ, म घर काम गर्छ।
कहाँ त्यस्तो हुन्छ? दाइ भाउजू दुइटै गएपछि जान्छु, नत्र जान्न म।
ए नचाहिने कुरा नगर्नु के बाबु तपाईँ फेरि। अब घर कसले गर्छ त?
दाइलाई नलगेर मेन ज्वाइँ भनेको दाइ हो, दाइ नगएर म जाने
दुराने जान्ला हो र? मेन दाइले सँगै लिएर जान पर्ने, दुराने उहिले गइसकेको हो। अब यसो भेटघाटको लागि त के हुन्छ र देवर भाउजू जान?
होइन,
दिमाग खुस्यो क्या हो,
कस्तो दिमाग खुस्किने हो आउँदैन?
हामी जाने के हुन्छ?
घरको काम कसले गर्छ त? सबै अघि लाएर हिँडेर आमाले सक्छिन् गर्न।
ए मसँग चाहिँ अब नजाने
कस्तो मसँग कस्तो बुझाइसक्यो तपाईँको छोराको आमा।
के भएको के
तिनैजना दुईजना पनि नजाने रे, तिनैजना जाँदा घरको काम कसले गर्छ? अब उनीहरू दुईजना नजाने कि उनीहरू दुईजना गए म बस्थेँ, अब उनीहरू दुईजना नजाने भएपछि हामी दुईजना जान्छौँ। अब बाबुलाई भेट्न बोलाएको विशेष गरी बाबु नगर, ऊ मात्रै गर नि भन, म मात्रै गर नि भन।
जाऊ न त जाऊ, तिमीहरू तिनैजना जाऊ, जाँदा क्या हुन्छ त अनि?
ए कतिचोटि जाने यो बिर्सिन सक्नुको केही छैन झिझो।
भयो परेन आमा, जाउँ अब। भाइ पनि जाने मन लगाएर होला।
जान्न के, जान्न दाइ,
जाम हिँड्नु बाबु,
जाऊ जाऊ
तपाईँ जानु,
नथिच्नु क्या यो मोबाइल कति थिच्नुहुन्छ तपाईँ पनि डिप्रेसिभ जस्तो।
जाऊ। आइफोन भन्न व्रत चलाउनु छ त्यो मोबाइल।
हिँड्नु, मैले
तपाईँ जाने भए
ल जाऊ जाऊ,
राख्दैछु मोबाइल।
जाने, नत्र नजाने भए छोडिदिनु
देवर भाउजू जान केही हुन्न के बाबु, हिँड्नु।
ल जाऊ जाऊ, म त
पर्दैन। ऊ दाइ, ए
गोठा गएर घाँस काटेर हाल्ने।
दाइ रिसाएर गयो।
अब यस्तै हो।
रिसिरहन्छ त अँधेरो।
तपाईँको व्यवहारले गर्दा नि हो क्या। दाइलाई किन यति भाती हेला गर्नुहुन्छ तपाईँ?
के गरेछु मैले? के गरेँ तपाईँको दाइलाई?
किन नचाहिने नचाहिने बोल्नुहुन्छ, अडेलो सडेलो भन्नुहुन्छ, के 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 भन्नुहुन्छ, जान पर्दैन भन्नुहुन्छ।
अँधेरो भनेको
ससुराली जाँदाखेरि त खुसीले लानु पर्यो नि।
गएको गइ छ क्या ऊ। तपाईँ पो पहिलोचोटि जाँदै हुनुहुन्छ र लुजाम बाबु भनेको ऊ त पानी पँधेरो जस्तो उसलाई ससुराली।
कहिले जानुभयो? नहुने कुरा नगर्नु है,
हिँड्नु बाबु जाम।
ल ल ल र खल्ला होइन, देवर बाबु गएर आऊ छिटो, जाऊ जाऊ। तिमी पनि के भएको, भाउजूले भनेपछि त जा न।
जानु भयो।
कुन्नी भाउजूले भनेकै नमान्ने, एकदम मुख मुख गर्ने देवर बाबु के भयो? नटेर्नु भयो कि केटाकेटी जस्तो सोच्नु भयो कि मलाई?
त्यस्तो होइन नि आमा, अब दाईको ससुरालीमा दाई आफू नगएर म मात्रै जाने, लाज शरम लाग्दैन
अब
ए
मलाई?
होइन बोलाउनु त तिमीलाई बोलाएको हो नि त बाबु,
कुन्नी दाइलाई बोला भए पो दाइलाई बोलाएको भाइ गयो भन्ने, दुराने जान्ला भए पो दाइलाई नलिएर भाइ लिएर आइछ लु बर्बाद भन्ने। भेटघाट गर्नलाई त अब तपाईँ र म जान
र पनि त दुई भाइ गइन्थ्यो नि त,
दुई भाइ किन नगएको त? किन डिस्कस गरेर बसेको त?
किन हेला गर्नुहुन्छ त? अनि दाइलाई किन त्यति नराम्रो नराम्रो बोल्नुहुन्छ?
मैले के हेला गरेछु? केही नराम्रो बोलेको छैन, तपाईँको दाइको बुद्धि नराम्रो छ। ल हिँड्नु जा। ल आमा हामी गएर आउँछौँ है।
जान्न म, जान जान तपाईँ एक्लै गएर आएनन् भनिदिनु।
के को आएन भन्ने हो र?
जाऊ भनेको के जाऊ, त्यहाँ सम्धीले छिटो पठाइदिनु है भनेर भन्नुभएको छ, जाऊ
कुन्नी
ए छिटो त छिटो के कामले हो रे त?
छिटो, अब भेटघाट गर्ने रे।
ए भगवान्, बिहा गरेबाट मैले पनि तपाईँलाई पहिलोचोटि देखेको, मेरो बाले पनि तपाईँलाई देखेकै छैनन्, अनि त्यही भएर पो हो त।
मलाई किन देख्नु पर्यो? आफ्नो ज्वाइँलाई देखेकै छन् भइहाल्यो नि।
ए तपाईँको कसको फोन आयो? ए बाबु यहाँ बिजी हुनुहुन्छ, को हो र तिमी? ए यहाँ फोन नगर, यहाँ हाम्रो बाबुको यता बिहेको कुरा चलिसकेको छ, फोन नगर यहाँ।
ए मेरो साथीको हो कि खै, किन त्यस्तो भने? के नचाहिने नचाहिने कुरा गर्नुहुन्छ क्या भाउजू?
झ्याउ लाग्दो कति काम नपाएको आइमाईहरू कस्तो गर्नु त, हिँड्नु क्या ढिलो।
खै मोबाइल ल्याउनु, मेरो साथीको फोनमा आउँछ के आउँछ, तपाईँ त्यस्तो भन्ने हो?
दुनियाँ केटीले फोन गरे खाना आमा। ए अब के हो?
अनि होस् त केटीले, मेरो बिहा भएको छैन, म
अब गर्छ त गर्दैन त, अब बिहा गर्ने उमेर भइसक्यो।
भोलि छेत्री नि जैसिनी के के लिएर आउँछन् अनि थाहा पाउँछौ।
कस्तो दिमाग खराब गर।
ए मेरो छोराले जुनसुकै ल्याए पनि म स्वीकार्छु मेरो बुहारीलाई।
जसैले
ल तिमीहरू छिटो गएर आऊ, यहाँ
दुनियाँभरको कुरा गर्ने के
ल हिँड्नु जाऊँ,
गन्थेल मन्थेल गरेर बसेर मात्रै हुन्छ।
जान्न म त आमा।
जाऊ भनेको,
जाऊँ कि होइन?
दाइलाई कस्तो हेला गरे त तपाईँहरूले,
मैले हेला गरेको छैन।
कस्तो हेला गरे छौँ र भने के तपाईँको दाईको व्यवहारै त्यस्तो छ त के गर्ने?
रिसाएर गयो दाइ।
रिसिन्छ त त्यो अहिले बेलुका आउँदासम्म फर्किन्छ। हिँड्नु।
म के मुख लगेर जाने के त्यहाँ?
बाले तपाईँलाई भेट्न बोलाउनु भएको हो क्या? बाले देख्नु भएकै छैन। मैले पहिलो
ल त्यसो भए म एक्लै जान्छु, तपाईँ जानु परेन।
ल ठिक छ, त्यो पनि हुन्छ, तिमी किन जानुपर्ने त, तिमी नजाऊ।
कस्तो फेरि उहाँ घर कोही छैनन्, गइसकेपछि
अब दाइ नगएपछि तपाईँ किन जानु पर्यो त? म जान्छु एक्लै।
यसो खानपिन मिलाउनु पर्छ।
ए आफै पकाउँछु आफै खुवाउँछु कामको तैँलाई भनेर।
ल हिँड्नु हिँड्नु बाबु, हिँड्नु ल, हिँड्नु ल। ल आमा गएँ है आमा, यताबाट आऊ बाटो।
ए दिमाग खै छोड्नु भयो भाउजू, म हिँड्नु नि तपाईँ अगाडि तासेर हिँड्न खोज्ने हो र?
टाँसेको होइन के बुझ्नुहुन्छ कुनै। ल आउनु यताबाट आउनु ल, बाटो यता हो क्या बाबु, आउनु।
दिमाग चाट्नुहुन्छ यार। दाइलाई सहँदै नसहने, मलाई चाहिँ पछाडि फेर्ने के चाहिँ हो यस्तो पारा।
के हो के हो यो बुहारीको चाल भने त्यस्तै। अब के भन्नु, अब नजान्दा एक्लै पठा भन्दा पनि नमिल्ने, दुवैजना जाऊ भन्दा छोरो नमान्ने, अर्को एउटा कहाँ गएको हो रिसेर गएको छ। अब कसरी सम्झाउने मैले यिनीहरूलाई? एउटा फेरि देवर भनेपछि मर्यादा गर्ने खोइ, माया पनि कति जबर कति गरेछ, अनि पहिले भने फेरि जतिखेर पनि अँधेरो के भनेछ, पुरै बुझ्नु सक्दैन। अब कतिखेर आउँछन् कुनि, अब जानु पर्यो, म पनि पकाउनु पर्यो अब।
धारामा आउँदा आउँदैको पानी पनि कति चिसो हो, आउँदा आउँदैको त तातो हुन्थ्यो पहिले पहिले त लुगा धुनलाई।
एक्लै कराएर बसिरहेको छ धारातिर,
कता गएर आउनुभयो नि तपाईँ यहाँ फेरि?
कहाँ हुनु नि त्यत्तिकै,
अनि अनुहार त निराश निराश छ त, अनि के भएर?
खासै के भएको छैन।
मलाई झुट बोल्न नखोज्नु क्या, मलाई थाहा तपाईँ निराश हुँदा कस्तो हुनुहुन्छ, खुसी हुँदा कस्तो हुनुहुन्छ भनेर। अनि बिहा गरेर पनि अर्को बिहा गरेर नि फेरि खुसी त हुनुहुन्न रहेछ, मलाई किन छोडेको हो फेरि?
के गर्नु अब, तिमी जस्तो अब माया गर्ने भएन के अरे,
अब बितिसकेपछि माया गर्ने बुझेर के गर्ने त? अब पहिले बुझ्ने बेलामा बुझ्नु भएन, अहिले अब बेला बितिसकेपछि बुझेर के गर्ने?
के अरे अब ऊ बेला बिहे गरिहालेँ, तर बिहे गरे पनि मन खुसी त कहाँ हुन्छ र।
अनि किन खुसी हुनु भएन त नि? त्यस्तो मन पऱ्यो कि मभन्दा राम्री बिहा गर्नुभएको हो, मभन्दा नराम्रो बिहा गरेको भए पो दुखी हुने हो।
राम्री भन्ने मात्रै हुन्न क्या, बोलीचाल पनि राम्रो हुनु पर्यो, माया हुनु पर्यो। माया नगर्ने बोलीचाल अलिक खस्रो तितो बोलेपछि के गर्नु र।
माया त अब एकहोरो मायाले थेक्दैन हेर्नु, दोहोरै हुनपर्छ जे कुरा पनि। अब तपाईँले गरे उसले गर्ने होला, अब तपाईँले नगरे उसले मात्रै के गर्ने हो र?
त्यस्तै होइन, अब आफू जस्तो माया भयो भने त किन म निराशा भएर हिँड्थेँ, तर आफूले धेरै माया गर्दो रहेछ, त्यही भएर म बुझेँ।
अब यति बेला आएर बुझेर के गर्नुहुन्छ त?
के गर्नु अब यस्तै भइहाल्यो, अब सबै कुरा बिर्सिदिउँ, अब के गर्नु र।
त्यही बिर्सिदेऊ त भनेको हो, त्यही भएर बिर्सेकै पनि हो। फेरि अँधेरो अनुहार लाएर अगाडि आउँदाखेरि चाहिँ फेरि सम्झिन पर्ने रहेछ क्या।
उसलाई बिहे गरे पनि त रातै दिन फेरि तिमीलाई नै झलझलको आइरहेको छ, सम्झना आउँछ, के गर्नु।
हो, तपाईँको त्यही बानीले गर्दा उसले फेरि उ गरे होला नि त, माया नगरेको होला।
तर हाम्रो कुरो मेरो बुढीलाई पनि थाहा छैन क्या,
थाकेको नहुनु त अब राति राति बरबराउनुहुन्छ रे, के गर्नुहुन्छ रे?
त्यो भन्ने मात्रै हो नि, भन्छ बस्छ त्यही त हो नि।
भन्छ बस्छ, कसरी थाहा हुन्छ त नि? अघि मलाई त्यहाँ भेट्टाएर ए तिम्रै नाम लिएर राति राति बरबराउँछन्, मलाई त माया गर्दैनन्, तिमीलाई नै माया गर्छन्, अब तिमी पनि माया गर्छौ भनेदेखि भेटे कुरा गरे नि मलाई केही फरक पर्दैन भन्थिन्। तिनीले फेरि के भने कि हुन्, मैले त कुरा बुझेन।
अब यस्तो नि त, म पनि त कुरा बुझ्छु नि त, नबुझ्ने मान्छे होइन। अब ढिलै भए पनि त के भयो र त, अब तिमी पनि मन्जुर छौ भने म पनि त उसै मन्जुर छु, किन गुनासो पोखाउनु,
मन्जुर छु भनेर अनि दुईटा एउटा थाप्लोमा दुईटा नामलाई कसरी बोक्नुहुन्छ त नि तपाईँले?
के गर्नु अब। दुईवटा नामलो भएर के भएर, ऊ अब भएको र नभएको कुनै फरक पनि छैन क्या मलाई।
खोइ अब भइ भइकन त अब भोलि अब कानुनले पनि नदेला, अब ऊ जस्तै भए नि तपाईँले बिहा गरेर ल्याउनु भएको हो, जेठी हो, अब भोलि समाजले पनि बोल्लान्, कानुनले नि बोल्ला, म अप्ठ्यारोमा पर्छु होला।
अब पहिले अब नगर्नु, तपाईँहरूले बिहा गरिसक्नुभयो, अब तपाईँको आमाले म नराम्री राम्री बुहारी बिहा गर्छु भनेर अब त्यसरी बिहा गरिदिएको हो।
ए त्यस्तो कानुन र समाजको किन डर मान्छौ र? अब मन मिलिसकेपछि त हाम्रो जे पनि गर्नु पनि तयार छौँ त।
त्यस्तो मन मिलेर हुन्थ्यो भने त पहिल्यै हुन्थ्यो त, अब किन अर्को ल्याउँथ्यौ त फेरि?
ल ल, मन नदुखा, बरु जाऊँ।
कहाँ जाने हो र?
कहाँ जाने अब?
बाबु
अब हामी लाग्छौँ खानासाना,
के को आउन नपाइकन लाग्छौँ हो र? अब बाले अब यहाँ खसी ढाल्ने हो बा।
हेत्तेरी ज्वाइँ बल्ल बल्ल आएको, अनि आउनु साथै के फरक्क फर्किनु के हो यो?
कुन्नी कान्छो ज्वाइँ आएको खुसीमा
अब खाना खाइहाल्यो, अब माछा मासु नि खाइहाल्यो,
खाना होइन के त्यो त यसो कस्तो दिमाग छ
अब यो भन्दा के खानु छ र, कुरा बातचित पनि भइहाल्यो। अब उहाँ दाइलाई एक्लै पनि आपत होला, अब
तपाईँको। मलाई यही बानी राम्रो लाग्छ कि तपाईँको दाइ त ससुराली आएर बस भन्ने हो भने महिना दिन नि बस्ने जस्तो गर्छन् होइन बा?
ज्वाइँ त्यसो नभन्नु के, यता सुन्नु न ज्वाइँ साहब,
त्यस्तै होइन।
तपाईँ आएको एकछिन भएन अनि
हजुर हजुर,
अब बल्ल बल्ल आएको धेरै समयमा यसो भेटघाट भयो, चिनजानी राम्रोसँग परिचय गरेर।
त्यही त पहिलोचोटि भेटघाट।
पहिला त बाटोमा हेरेर चिनेको थिएन, भेटेको थिएन, अहिले घरमा आयो पो देख्यो, भेट्यो भेटियो बस्यो, मामु भेटेन भेटेन बसेन को को भने जस्तो भर्खरै परिचय भएको छ बाबु।
त्यही त
बस्यो के दुई चार दिन
होइन होइन, परिचय त भइहाल्यो। अब दुई चार दिन कहाँ बस्नु, अब यहाँ अब भाउजू र म मात्रै छौँ, अब बस्न नि अप्ठ्यारो हुन्छ।
के को घर यत्रो छ कि को अप्ठ्यारो हुने र बा हुनुहुन्छ?
अब यस्तो छ, अब उहाँ दाई अब एक्लै आपतमा काम गर्दै होला, रिसाएको पनि थियो। अब हामी जान्छौँ, पछि दाई र म भएर पनि आउँला नि त बुवा।
होइन होइन, आएको बेलामा बस्नुपर्छ बाबु।
आएको बेला दुई चार दिन भयो नि बाबु।
त्यही त
अब यो अब त्यहाँ खसी ल्याउँछु, खसी काट्छु, खसी ठुलो बनाइराखेको छु पालेर।
होइन, यो दाईको ससुरा गतिलै होला भनेको त पागल जस्तो रहेछ मान्छे त,
कस्तो मासु भात खुवाउँछु भन्दा पागल भइन्छ,
पुरै नबुझ्ने एकचोटि भनेपछि।
कस्तो कुरा नबुझ्ने भन्नुहुन्छ?
ज्वाइँ साहब तपाईँ एकछिन बस्नुहोस्, यहाँ बस्नु, म खसी काट्छु।
तपाईँ सत्य हो कि पागल हो?
म हेर्नु, म सत्य हो, म पागल होइन।
सत्य हो नि।
ज्वाइँ साहब बल्ल बल्ल आएको बेलामा वरिपरि घर छिमेकी थर्लो मेरो ज्वाइँ साहब हो, यति गोरो राम्रो कान्छो ज्वाइँ।
म तपाईँको ज्वाइँ होइन, ज्वाइँको भाइ हो।
ए बाबा
तपाईँ बौलाउनु भयो।
ज्वाइँको भाइ भयो भने
म एकचोटि जान्छु, मेरो घरमा समस्या छ भनेपछि तपाईँले बुझ्नुपर्छ कि पर्दैन?
पाउनु न, तपाईँ ठुल्ठुलो कुरा नगर्नुहोस्। बल्ल बल्ल आएको ज्वाइँ साहब म खसी काटेर 10-8 बोतल बियर खाएर चट्ट ज्वाइँ ससुरा बसेर टक्क
कसले भन्नु म अहिले बियर खान्छु भनेर कसले भन्नु तपाईँलाई?
मैले भने सुन्नु भएन।
हाम्रो घरको
मेरो
तपाईँ जस्तै जडिया सम्झिनु भयो मलाई।
जडे सडे नभन्नु नि ज्वाइँ साहब, बस्नुहोस्।
कस्तो कुरा गरेको के बाबु तपाईँ? चुप्प लाग्नु, हिँड्नु भित्र।
मेरोमा जेठो ज्वाइँ, मेरो
मलाई ठिक लागेन भाउजू तपाईँको ससुराले।
जेठो चाहिँ अब कालो कालो छ, अब कान्छो चाहिँ गोरो गोरो छ। हेर्नुहोस्, अब 2-4 वर्ष अगाडि भएर मात्रै पछाडि भए यही ज्वाइँलाई दिन्छु भने
पछाडि भएर मात्रै
त्यस्तो फाल्टु कुरा नगर्नु है ससुरा।
फेरि मलाई पागल नबनाउनु, फेरि म पागल भयो भने त फेरि नराम्रो हुन्छ नि।
के नराम्रो हुन्छ, के नराम्रो हुन्छ?
के नराम्रो हुन्छ भन्ने कुरो?
यस्ता पागल जस्तो कुरा गर्ने? मेरो दाइको बिहे भइसकेपछि तपाईँ यस्तो कुरा गर्ने?
बाबु चुप लाग्नु के बा, जिस्किनु भएको हो के?
ए मलाई पागल भन्ने तपाईँले, म पागल भएँ भने ज्वाइँ साहब यता आउनु त, यता आउनु न, यता आउनु।
म जिस्का सिस्का होइन। के गर्नुहुन्छ, के गर्नुहुन्छ? नकराउनु।
यति राम्रो मेरो सेतो ज्वाइँ साहबसँग चट्ट अँगालो मारेर ए बोल
जाऊ के बाबु, भित्र जानु, भित्र भित्र।
मैले अहिले एक थप्पड हान्छु भाउजू तपाईँको बालाई।
बाले चुप्पा खानुहुन्छ कि भित्र जानु?
बाबु यता आउनु त, यता आउनु।
तपाईँलाई
हो हो हो,
हो ढोका हो बास, त्यति सेतो गोरो ज्वाइँलाई मैले माया गरेर चप्प चुप खुवाउनु भनेर गर्नु खोजेको मानेन।
ज्वाइँलाई नि के को चुप्पा खाने हो? जानु गएर मासु लिएर आउनु, बस्नै मन गर्दैनन् के बाबुले।
अब ल
ल जानु त।
छोरी ल राम्रोसँग बस, ट्याक्क पारेर त्यो ढोका नखोल्नु नि, फेरि ढोका खोलेपछि ए जाउँ जाउँ भन्ने फेरि पछि बेला हिँड्ला नि, नहिँड्नु, म खसीको मासु लिएर आउँछु।
हजुर ल बा ल, खोल्दिन्न बा, जानु। ल ल ल ल ल बा ल।
खसीको मासु ल्याउने, बाउ छोरी बस्ने, टक्क खुवाउने, फेरि खसीको मासु
ए डिप्रेसिभहरू म भाग्नु पर्यो। खै यिनीहरू त हिस्टेरिया रोग लागेको मान्छे
ढोका
ढोका लाउनु, ढोका लाउनु, ढोका।
ढोका त के हो बा, एकै झड्कामा फट्टै खुल्छ त। ए बा आउनु त,
रहेछ। खै छोड छोड्नु भाउजू, यो बुढोलाई म आज मारेर छोड्छु।
ए जय, तपाईँ हेर्नु ठुलो मान्छे भएर
बा ढोका लाएर जानु तपाईँ।
ल
के गरेको? बाहिर जानु भाउजू।
ज्वाइँ छोरी ल राम्रोसँग बस है, म मासु लिएर आउँछु।
छिटो आउनु बा।
ल म छिट्टै गरेर आउँछु नि फेरि, यहाँ ढोका खोलेर हिँड्ला नि फेरि, ल यहाँ ल झिन हिँड भनेर जाला नि फेरि। ल म हेरी मासु ल।
अरे शिव मेरो जिन्दगी, छोरो भएर के काम, छोरी भएर के काम, बुहारी भएर के काम। देवर भाउजू हिजोदेखि निस्केको अहिलेसम्म आउँदैन, एउटा रिसाएर निस्केको थियो अहिलेसम्म आउँदैन। यो बुढी त जस्तो एक्लै उस्तै बनायो कि यिनीहरूले। अब कमसेकम आमाले के गर्यो, आमा के गर्दैछन् भन्ने कुरा त सोच्नुपर्छ नि। रिसाले हिँडेको मान्छे भने आउँदैन।
के भयो आमा?
हिजो कहाँ उठेको थियो,
हिजो कहाँ मन तिर्नु नि, घुम्न गएको नि
कहाँ घुम्न गएको? ऊ चाहिँ को हो फेरि? किन किन सँगसँगै फेरि यिनीहरू?
घर
तपाईँको छोराले बिहा गरेर ल्याउनु भयो मलाई।
हो कि आमा?
तँलाई मैले उहिले नराम्रो छ भनेर छुट्याएको होइन, अहिले किन बुहारीले देख्यो भने बुहारीले थाहा भयो भने के भन्छ? के गर्ला?
नराम्रो भए नि मन मिलेको छ आमा।
के भन्दैन पनि केही गर्दैन। त्यसले पनि त मलाई त माया दिनु पऱ्यो नि त, माया ममता दिनु पऱ्यो नि त। जहिले पनि रिसाएर हिँड्ने, मैले भनेको कुरा नमान्ने, तेरो तेरो भएर हिँड्ने पछि त मैले अर्को बिहे गर्नु पाउँदैन र।
थुपार थुपार 15 जना थुपारेर राख। अब मुर्दा जतिवटा ल्याए पनि त्यो अनुहार फेरिने होइन, मान्छे राम्रो भर्खरको बन्ने होइन। अब त उमेर जाँदै जान्छ, बुढो हुँदै जान्छ। थुपार तिमी चाहिँ के भएको? उहिले मैले छुट्याएको होइन।
ए नकराउ नकराउ,
छुटाएर के गर्ने त? तपाईँको छोराले मैलाई माया गर्नुहुन्छ अरे।
15 जना होइन क्या, जम्मा दुईटै मात्रै भएको छ। झन् बुढा हुन्छ झन् बिहे गर्छ भनेर भन्छ। अब दुईटादेखि माथि बिहे गर्दिनँ।
मार्छन् मार्छन्, फेरि स्वास्नी आयो भने मार्छन्।
ए आए
हिजोदेखि गएको उनीहरू पनि आउँदैन खोइ, देवर भाउजू पनि। यसले त गर्नुसम्मै गर्यो कि यिनीहरूको त, यिनीहरूलाई जा जा जा, कहाँ जान मन लाग्छ, कहाँ लान मन लाग्छ लगेर पाल तेरो स्वास्नीलाई।
कहाँ लानु त आमा, आफ्नै घरभित्र हाल्ने त।
राहे राहे हो। तँलाई मैले पहिले छुट्याइसकेको र अर्को त्यति राम्रो बिहा गरिदिएको मैले, न त राम्रो गरेर बस्न सक्यो न त आफै त्यस्तो छ नि। त्यही भएर उसले भनेको त ठिकै त रहेछ त, बुहारीले भनेको त।
पहिलाको बुहारी माया गर्दैन, ऊ अहिलेको बुहारी कस्तो मलाई माया गर्छ, त्यही भएर लिएर आएको।
मलाई माया गर्छ कि तँलाई माया गर्छ? अहिले यहाँ फेरि एक सेकेन्ड पनि बस्न पाउँदैन, खुर्कन्छ गइहाल।
म किन जानु?
म के आमाले केही पनि गर्दिनँ, केही पनि भन्दिनँ, आमा सोझो छ भनेर हेर्न खोज्छस् तिमीहरूले? अलिकति आमाको इज्जत राख्न सक्दैनौ? अलिकति आमाको डर बोक्न सक्दैनौ?
हेपेको होइन कि आमा, हेपे होइन। 32 लक्षणको बुहारी ल्याइदिएको बेलामा खुसी हुने बेलामा नरिसाउनु न,
त्यही त मैले त्यही भएर 15 जना भित्र भनेको हो, 25 लक्षणको हो कि 60 लक्षणको हो, देखिहाल्यो नि।
नकराउ नकराउ।
तँलाई अलिकति लाज शरम नभएको नकर होइन, खुरुक्कन जा, कहाँ लगेर पाल्छौ, लगेर पाल।
के को लाज मलाई, के को शरम, के भन्नुहुन्छ आमाले पनि?
खुरुक्कन खुरुक्कन गइहाल त। तँलाई चाहिँ अर्को केटा पाएन?
नकराउ कि आमा, भयो मैले ल्याइसकेपछि तान्ने।
नगर होइन, तैँले कति कति हेपेको के, कति हेपेको? यसको त अर्को बिहा गरिसक्यो, म त अर्को केटासँग बिहा गरेर जान्छु भन्ने सोच हुन त तँलाई चाहिँ।
तर
मैले त भनेको त हो नि, उहाँले मान्नु भएन।
पहिला जेठी बुहारी ल्याउँदाखेरिमा पनि त्योभन्दा अगाडि हाम्रो माया लभ थियो हाम्रो, त्यही भएर मैले बिहे गरे पनि बिचरा कुरेर बसेर रहेछ, मेरो लागि भनेर बसेर रहेछ, त्यही भएर लिएर आएको।
मैले त्यतिखेर छुट्याएको हो कि होइन? तँलाई त्यति राम्रो बुहारी हुँदा हुँदै अर्को ल्याउनु पर्ने, थुथुन नचला धेरै मार्छिन्।
छुट्टाएको हो नि, छुट्याएर पनि बसिराखेको रहेछ,
त्यति राम्री हुँदा हुँदै तँलाई फेरि यही लिन जानुपर्छ, तँलाई मार्छिन् त यो घरबाट निस्केर जान्छस् कि तँलाई अर्को केटासँग बिहा गरेर जान्छ।
क्या मार्नु। अनि म लिन गएर झुन्डेर मर्थ्यो। ल ल ल भित्र हिँड्नु ल, आमाले कराउँछ बस्छ।
मैले त्यतिखेर छुट्याउँदाखेरि के को भित्र कराउने होइन, मेरो घरभित्र छिर्न पाउँदिनँ। राक्षसहरू होइन, के हुन लाग्यो कि मेरो घरमा? पहिले छुट्याएको पनि लिएर आयो, बुहारी पनि यतिखेर आउँदैन, यो कान्छो छोरो पनि कहाँ चाहिँ गएको होला, कमसेकम आउनुपर्छ नि दुवैजना। एउटा रिसेर गएर ऊ लिएर आई, अब के चाहिँ हुन लाग्यो होला? ए भगवान्, म त सकेन यिनीहरूको अगाडि त म सकेन। मर मर मरिरहेको अहिले तेरि श्वास ल्याएर के गर्छ त्यो सोचेर बस। म गएँ, म बस्न सकिनँ यो घरमा अब चाहिँ।
हात नछोपी हिँड्नु के भाउजू?
के हुन्छ र?
तपाईँ पनि अत्याचारै गर्न लाग्नुभयो के भाउजू?
कस्तो रिसिनुहुन्छ बाटो बाटोमा,
आमाले र उहाँ दाइले के सोचे होलान्?
बिस्तारै बोल्नु के,
देवर भाउजू गएछन्, उहाँ ससुराली बसेछन्, समाजले के भन्ला?
चुप्प लाएर हिँड्नु।
हात नसमाति हिँड्नु न,
नरिसाउनु न त तपाईँ किन रिसाउनु भयो?
दिमाग नछोप्नु
रिसाएर सबै ठिक हुन्छ? रिसाएर ठिक हुन्छ?
रिसाएर।
चुप्प लाग्नु भने शान्त गराएको छु, शान्त गराएको छु, चुप्प लाएर आउनु।
तपाईँ किन अत्याचार गर्न लाग्नु भएको छ यस्तो? तपाईँको म देवर हो क्या, भाइ जस्तो हो, बेहोरा नदेखाउनु।
गाउँलेलाई दुनियाँलाई सुनाउनु पर्ने।
दाइलाई केही गतिलो व्यवहार गर्नु छैन, मलाई चाहिँ नचाहिने नचाहिने व्यवहारहरू गर्ने।
बिस्तारै बोल्नु के, बिस्तारै, मान्छेले के भन्छन् हेर्नु बाबु। आउनु अलि माथि आउनु त, कुरा आउनु ल यहाँ,
नछुनु, तपाईँ हिँड्नु, अगाडि अगाडि हिँड्नु।
यहाँ शान्त भएर कुरा गरौँ के एकछिन। आउनु, शान्त हुनु न त,
के कुरा गर्नु पर्यो? म शान्तै छु, धेरै बढी नहुनु है भाउजू।
माया गरेर नहुने। हेर्नु बाबु,
जे जे गर्न मन लाग्छ, हात छोपेर हिँड्न मन लाग्छ, दाइसँग गर्ने।
नबस्नु माया बसो। हेर्नु, नमन पराउनु तपाईँलाई मैले मन पराएँ, नमन पराउनु तपाईँले मलाई मन पराउनु भयो।
के माया बस्छ, कोसँग बस्छ बा माया?
अब बिस्तारै बोल्नु के,
मैले कहाँ मन पराएको छु? मैले त तपाईँलाई भाउजूमा भनेर भाउजूको सम्मानमा राखेको छु। तपाईँले मलाई नेगेटिभ नराम्रो सोचेको?
नेगेटिभ र पोजिटिभको कुरा हुन्न के बाबु।
कस्तो नेगेटिभ र पोजिटिभ?
सुन्नु न, अब जस्तो घर त घरै जानु ला हो,
हिँड्नु घर, खुरुक्क घर हिँड्नु, दाइसँग कुरा गर्नु। म दाइ भाउजू, दाइलाई आमालाई सबैलाई कुरा क्लियर गरिदिन्छु। फेरि तपाईँहरूको व्यवहार, तपाईँको बाउले गर्ने व्यवहार, म सबै कुरा खोलिदिन्छु। फेरि
नेगेटिभ र पोजिटिभको कुरा छोड्नु। यस्तो हो के बाबु, जस्तो कि अब कसले के सोच्छ कसले के भन्छ भन्ने, तपाईँले मेरो बारेमा सोच्नु, मैले तपाईँको बारेमा सोच्छु।
के कस्तो हो
जिन्दगी जान्छ हेर्नु, जिन्दगी जाने भनेको दुईजनाले हो, दुईटा बाहेक तिनटाले केही गर्ने होइन।
केही सोच्दैन मैले।
हामी भागेर इन्डिया जाऊँ या विदेश जाऊँ, बरु तपाईँ नि अलिअलि पढे लेखेको हुनुहुन्छ, म नि अलिअलि पढे लेखेको हुन्छु, उतै जाम्ला उतै गरी खाम्ला।
ए भगवान, के सोचेको भाउजू तपाईँले? के सोचे यस्तो? कस्तो पाप चिटाउन खोज्नु भएको के तपाईँले?
मलाई तपाईँ मन पर्यो त के गर्ने त? अब
कस्तो मन पर्यो? मन पर्यो भन्दैमा सबै कुरा ऊ हुन्छ?
तपाईँको दाइ मलाई मनै पर्दैन,
मन पर्दैन भने अन्त जान्नु त, यो संसार दिवस गर्नु, मेरो दाइलाई छुटपत्र दिनु, दुनियाँ संसारमा मान्छेहरू छन्।
डिभोर्स गर्छु म। तपाईँ मन परेछ मलाई,
मसँग हुन्न, मैले तपाईँलाई मनै पराउन्न।
मैले पराउँछु।
तपाईँले मन पराएर के गर्नु त? तपाईँ एकहोरो मन पराएर हुन्छ?
बिस्तारै बिस्तारै मन पराउनुहुन्छ क्या तपाईँले नि मलाई।
त्यस्तो फाल्टु कुरा नगर्नु, मलाई मन पर्दैन भाउजू, भनिदिइसकेको छु मैले।
त्यस्तो नभन्नु के बाबु। हेर्नु, म त मर्छु तपाईँ बिना त, म त झुन्डिन्छु।
मर्नु तपाईँ जेसुकै गर्नु, मर्ने भयो भने मर्नु, भाग्ने भयो भने भाग्नु, डिभोर्स गर्ने भयो भने गर्नु, जोसँग जाने हो जानु तपाईँको मन मर्जीले, तर मसँग यस्ता कुरा नगर्नु। मेरो अलरेडी बिहे गर्ने फिक्स केटी छँदैछ मसँग, मेरो गर्लफ्रेन्ड छ, त्यस्तो कुरा हुन्न।
त्यस्तो नभन्नु के, घर परिवारले तिमीलाई एक्सेप्ट गरेनन् भन्नु ऊ गर्नुहुन्छ बाबु। बाबु सुन्नु न बाबु, एकछिन शान्त भएर सोच्नु त।
के सुन्ने हो के? हात नलगाएर बोल्नु। त्यही त शान्तै भएर सोचेछु।
तपाईँ म हेर्नु, हिजो बा कति खुसी भयौँ, बस्यौँ खायौँ।
मलाई त्यस्तो चाहिएन, म शान्ति नि छैन, खुसी नि हुन्न। म तपाईँको बासँग नि खुसी छैन, तपाईँसँग नि छैन। तपाईँको यस्तो परिवारका यस्ता घिना मर्ना कुरा मेरै घरमा आएर मेरै दाईको श्रीमती बनेर आज आएर म माथि आँखा लगाउनु तपाईँहरूले, यस्तो नराम्रो कुनै व्यवहार यो संसारमा हुन्छ?
हुन्छ, मन परेपछि हुन्छ।
छ्या, घिन मर्न व्यवहार, हात नसमात्नु भन्ने छु है मैले। अहिले भाउजू न साउजू रन्काउनु नपरोस् नि।
म त घर घर भनिदिन्छु, मैले मन पराउँछु, बाबुले नि मन पराउनुहुन्छ मलाई।
म भन्छु, म पनि भन्छु, किन मैले मन पराउँछु?
हामी मन नपराएको भए हिजो किन मेरो घर बस्नुभयो त तपाईँ?
मैले मन पराउँदैन किन? तिमीहरूले कर गरेर ठुनेर राखेका होइनौ?
केही कर गरेको थिएन, तपाईँ आफ्नो रहरले बस्नु।
यस्ता फाल्टु कुरा नगर है भाउजू।
दाइ नआएको बाहनामा तिमी र म बसौँ भाउजू।
मैले फेरि भाउजू भाउजू भनेर आमाको सम्मान दिँदा दिँदै धेरै मात्तिँदाखेरि फेरि बेहोरा नदेखाउनु।
मेरो के को बेहोरा नदेखाउनु नि? मन पराउँछु भनेपछि बुझ्दैनौ, अन्न खान्छौ कि गु खान्छौ?
मरन त जाऊ, अन्न खाने तिमी हौ कि गु खाने हौ? आफ्नै घरको देवरलाई आफ्नै दाजुभाइ मध्येमा त्यस्तो हुन्छ?
के मर्ने? माया गर्दैमा मर्न पर्छ? माया गर्नुमा मर्न पर्छ?
मर, जेसुकै गर, दुनियाँ यो संसारमा कोही मान्छे नपाएर मै माथि आँखा लगाएको केही थिएन।
तिमी र म त अघिल्लो जुनीको केही थियौँ होला र त भेट्यौँ नि।
जाउ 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 घर होइन, म आमासँग र दाइसँग भन्छु।
म नि कुरा गर्छु।
अब ढुक्क भएर बस्ने क्या, के को चिन्ता मान्छे र,
ढुक्क त बस्ने हो, आमाले पनि गाली गरेर जानुभयो। अहिले तपाईँको बुढी आएर के भन्ने हो, म त कस्तो डर लागिरहेछ।
जे भने पनि चुप लाएर बस न। उसले त्यो पहिला तिमी जस्तै माया गरे भने, ममता दिए भने, राम्रो कुरा गरे भने म नानी किन अर्को बिहे गर्नु पर्थ्यो र?
पर्न त पर्थेन, खोइ के के हो कुन त तपाईँहरूको बुढी पनि अब आफ्नो बुढासँग बोल गफ गर बिहा गर भन्।
दाइ दाइ हेर्नु त
हजुर।
के ए तिमी आयौ?
भाउजूले, यता सुन्नु,
बिहे गरेर ल्याइसके यिनलाई। अब तिम्रो दाइ भनिदिनु त,
काम बे गरेर ल्याउनु। सुन्नु दाइ, तपाईँको भाउजू, तपाईँको श्रीमती मेरो पछि
पहिले भन्नु न त आफ्नो कुरा। तपाईँ चुप लाग्नु त, बिहे गरेर आएको हो कि होइन? बिहे गरेर आएको हो कि होइन?
लागेर मसँग बिहा गरेर भन्छन् भाउजूले।
ए त्यस्तो पो कुरो।
हेर्नु त,
ए आफ्नै देवरसँग?
ए
त्यस्तो कुनियत राख्नु भयो रहेछ।
ए त्यही भएर त अनि मलाई पनि उहाँ फेरि ए मेरो बुढासँग गएर भेट बोल बिहा गर भनेर
यिनको त बाले पनि बाउले पनि ए ज्वाइँ त मलाई त यही ज्वाइँ मन परेको थियो भन्ने, त्यस्तो व्यवहार गर्ने।
त्यही भएर ऊ कान्छी भाउजू बिहे गरेर ल्याएको।
त्यस्तो नि हुन्छ र बाबु?
के भन्नुहुन्छ तपाईँ फेरि?
उहाँले नै मलाई उ त्यो भेट्टाएर भन्नुभएको थियो, बोल मेरो बुढासँग बिहा गरे नि हुन्छ भन्नुभएको थियो, त्यही भएर म त बिहा गरेर आएको।
जेठी भाउजूले मलाई माया दिए भने, मैले भने कुरा माने भने म अर्को बिहे गर्नु पर्थ्यो र मैले भन्दाखेरि चरचर बोल्ने बिहे गरेर पनि भित्र सकेको हामी त।
ए भगवान्, तपाईँहरू बिहा गरेको के हो के दाइ?
उहाँको त्यस्तो दिमाग रहेछ, तपाईँसँग पहिले जानेर पो अनि मलाई फेरि आफ्नै बुढासँग बोल
के तिमी पहिला आउँछ र?
मेरो छैन त नि त्यस्तो दिमाग, त्यस्तो सोच।
बिहा गर भन्नु।
तपाईँ के यहाँ भाउजू हुँदा हुँदै किन आएको त फेरि तपाईँ?
उसले मन पराएर पहिल्यैबाट उनीहरू दुईजनाको सम्बन्ध भएर तिम्रो दाइ नबसेको बस्ने, नसुत्ने, नखाने, नहिँड्ने मतलबै गर्थेन।
आफूले मतलब गर्नु पर्दैन, तिमीले मतलब नगरेपछि मलाई के को मतलब?
मैले के मतलब गर्ने हो र? मलाई नि के को मतलब र?
ऊ बोल्दाखेरि चर चर गरेर बोल्छ।
अब त्यो तिम्रो
के हो यस्तो? यो म त सुन्न नि सक्दैन, बुझ्न नि सक्दैन। म त अब काठमाडौँतिर जान्छु दाइ, तपाईँहरू जे जे लीला गर्नु गर्नुहोस्।
त्यस्तो कुरा गर्न मिल्दैन, तपाईँले मलाई स्वीकार्न पर्छ। अब
कस्तो स्वीकार्ने हो? मैले के किन स्वीकार्ने दाइ? तपाईँको बुढीलाई सम्झाउनु है।
दिमाग खुसी क्या हो? देउरमाथि पहिला जान्छ।
जान्छु त,
कुन्नी के कुरा हो?
हिजो रातभरि सँगै बस्या हो के?
सँगै बसे होइन हामी, म त अर्कै कोठामा गएर बसेको हो।
होइन होइन, त्यो त भन्ने कुरा हो।
के भन्छ हिजो त ऱ्यापर सँगै बस्छ भन्छ त फेरि।
होइन होइन, यो यिनीहरू बाउछोरीको एकदम ठुलो चाल छ, एकदम नराम्रो यिनीहरूको षड्यन्त्र रहेछ।
देउरमाथि पहिला जाने त्यो कस्तो खालको नेट छ?
बरु सौता बेहोरेर बस्नु, अब मनै पराएर ल्याउनु भयो रहेछ सौता, अब
बस्दैन म।
उहाँले नै भनेर आएको हो, म त
हुँदैन।
यदि तिमी त्यसरी निस्केर जाने हो भने हेर, मैले फेरि उसलाई बाउ बिहाको केस हाल्दैन, यिनीहरू दुवैजनालाई जेलमा सडाइदिन्छु फेरि।
मसँग चाहिँ म चाहिँ हुँदैन। जेसुकै जे हाल्ने हो जेसुकै गर्ने हो गर्नु दाइ, म चाहिँ निस्केँ।
मैले भन्न सक्दैन र तपाईँले नै बिहा गर भन्ने गरेको हो म त।
अब प्रमाण के छ? गर भन्दैमा गर्ने, मैले रिसले भने तिमीहरू दुईजनाको सम्बन्ध थियो र
रिसले अर्काको जिन्दगी बिगार्न पाइन्छ?
यही बस्छ, निस्केर जान कहीँ पनि पर्दैन।
परबिना भन्ने मेरो त तपाईँको बुहारी अब हुनेवाला बुहारी परबिना, मैले माया प्रेम छ हाम्रो त, हामी उतै बिहा गर्ने हो। म त यिनीसँग त यस्तो भाउजू
कस्तो अनौठो कुरा गर्नुभएको त हो दिदी, आफ्नै देवरसँग त त्यसरी त कसरी जान्छन् त नि?
कुन्नी
त्यही भएर देश बिग्रेको कारण त्यही हो।
कसरी नजाने त? यहाँ हेर, ऊ यो निलौटो, यो डढेको ठुटा जस्तो ऊ हेर कति ह्यान्डसम छ।
देउर ठुल्ठुलो कुरा नगर, सिरममा दिउँला फेरि।
ह्यान्डसमको कुरा होइन नि त, भोलि समाजले नि के भन्छ त?
हो सम्हाल्नु दाइ, चडाममा दिनु, के के गर्ने हो दुइटै भाउजूलाई राख्नु, म चाहिँ गएँ।
यता दुईबाट जेठी पऱ्यो, ऊ कान्छी पऱ्यो, सौदा सौदा मिलेर बस्छ। क्या को ठुल्ठुलो आँखा हेर्छौ हो? तेरो गति ढङ्गले गरेर फेरि अर्को कान्छी ल्याउनु परेको मैले आजको दिन।
ल्याइ ल्याइ त जाबाले 10 चोटि ल्यायो नि मलाई मतलब छैन।
बुझ्यो? तँलाई के को मतलब हुने? अर्कोसँग सल्लाह हिँडेपछि त अनि त्यो आएको पनि झिल्का छोड्यो भने संसार जान्छ।
तथा योसँग त्यही सुर्ती, त्यही जाडोमा 2 महिना ननुहाएको गनाएर त्यही बास्ना आएर आएकी होली छैन?
मलाई चाहिए नआउला, चाहिए नआउला,
के देखेर आएकी, के देखेर मन पराएकी?
अस्ति चाहिँ किन जबरजस्ती बिहा गर जा बोल भन्ने त?
ठुल्ठुलो कुरा नगरे धेरै।
अब भनिदिएको त बेलामा जान्न त जाबासँग बस्नलाई मैले यसलाई तँसँग आइज भन्छु।
ल यिनीहरू दुइटा भित्र ल।
तेरो मेरो हैसियत, तेरो मेरो औकात हेरे,
पहिला पहिला आउँदाखेरिमा मसँग आउँदाखेरि यही कुरा गर्थ्यो।
तेरो भाइ देखेको थिएन गरे।
क्या मेरो भाइको
अनि फेरि त्यो देवर भन्दा पनि अनि फेरि अर्को राम्रो भेटो भने चाहिँ फेरि त्यहीसँग जाने?
एउटा सामान बसेपछि को जान्छ र अर्को छ
अब उसँग नि मन बसेर आएको त होला नि पहिले।
आउँछ।
अब ऊ देवर नदेखेको भए उहीसँग मन भएको थियो होला।
मन भएर त आएको त।
भएको थिएन।
यस्तो अचम्मको कुरा त।
म त यो त हेर्दा नि हाइटी नबुलेको आफूभन्दा नि होचो, कालो न कालो, जगल्टा त्यस्तै, लगाइ त्यस्तै, म त सुर्ती गनाएर त्यस्तै, म त दिक्क परेको थिएँ।
ऊ बेलामा चाहिँ आँखा कहाँ गएको थियो र?
मान्छे कालो भए पनि मान्छेको मन सफा हुन्छ। तँ आफू गोरी भएर के गर्नु? मन सफा छ तेरो?
छ नि
धेरै मन सफा भएर त्यसले यस्तो भएको।
जाबासँग बस्नुभन्दा आफ्नै माइत गएर बस्छु।
जहाँ जहाँ गए हुन्छ त्यसो भए।
बाउ बिहाको केस हाल्दैन तिमीहरूलाई पखाउ न। म हुँदा हुँदै बिहा दर्ता मेरो छ, तेरो छैन।
कसले हाल्छ रहेछ?
बिहा दर्ता जसको छ त्यसको हुने हो।
ए भएर के भयो त अनि देवरसँग लागे के हो भनेर झन् हामीले बेइज्जत गर्।
प्रमाण जुताइदैन,
के को प्रमाण देवर हुनुहुन्न?
जुताइदैन प्रमाण।
किन जुटाउन पर्यो? सँगै बसेको भनेर तेरै मुखले बोलिरह।
अनि लाउला
गए हुन्छ गए हुन्छ, के को डर पनि छैन मेरो त। के को डर?
यो संसार देखेर नि मलाई त अचम्म लाग्यो, एउटाले मन पराउने अर्कोले मन नपराउने। अब त्यही मान्छे अर्कोले मन पराइरहेको हुन्छ, अर्कोले मन पराएको हुन्न। के हो त नि यस्तो अचम्म?
म पनि छक्क पर्छु क्या। पहिला आउने बेलामा त अब एक वचन नभनी आयो, अहिले म कालो हरे के हरे
त्यसले त केस हाल्छु भन्छ त बुढा।
हाल्छ केस।
म कस्तो केस हाल्यो भने डर लागिरहेछ।
के हो नडर बस्नु, के को केस हाल्छ त्यसले?
बाउ विवाहको केस हालिदिन्छु भन्छ त। अब बेदर त उहीसँग छ रे,
त्यो भन्ने मात्रै हो, गर्नु पऱ्यो नि त।
गर्न नि सक्छ नि, त्यसको बाउ त अनि खतराको छ रे त।
खतरा भए पनि नभए पनि मलाई के को मतलब छैन। त्यो पनि त आफ्नो बुढा भन ठानेर बस्यो भने त हुन्थ्यो नि। पहिला नै तिमी जस्तै माया गरेर बस्यो भने म अर्को बिहे गर्थेँ, त्यसको भोलि वचन ढङ्ग गरेर म अर्को बिहे गरेको थिएँ।
ल ल, अब के के गर्नुहुन्छ तपाईँले नै गर्नु।
त्यसको मात्र नियम निशान लाग्ने होइन, मेरो पनि लाग्छ।
खोइ लाइन लाइफ भएछ यो मुलाको साग अलिकति टिपम भनेको।
आमा, ए आमा, उहाँ मलाई आपत पर म त काठमाडौँ जानु लागेको।
के भयो? किन
उहाँ तिम्रो बुहारी के जेठी बुहारी सुनिताले त मलाई त भाउजूले त उहाँ ससुराली लगेर भेट्न बोलाएको भनेको त होइन रहेछ। उहाँ त मलाई त दुनियाँदारी कुरा गरेर भाउजूले त मसँग पो बिहा गर्ने कुरा गर्छन् त।
के कुरा भन्छ यो नचाहिँदो कुरा?
हो के, म त मेरो लोग्नेलाई त मनै पराउन्न, तिम्रो दाइलाई तिमीसँग बिहा गर्ने हो, म त तिमीलाई मनपर्छ भनेर मलाई त आक्रमण गरेर दुर्व्यवहार गर्न खोजेको थिएँ। म त फुट्केर भागेर रिसेर घर गएर दाइलाई भनिदिएर अनि म चाहिँ निस्केको। अब म यहाँ बस्दैन आमा, म काठमाडौँ जान्छु। अब बाँकी के के गर्ने हो घरको कुरा मिलाऊ। दाइले पनि अर्की पो स्वास्नी लिएर आएछ, फेरि
लिएर मुन्ट्या छ, लिएर मुन्ट्या छ। मैले त आफ्नै छोरा त्यस्तो होला थाहा भएर त उनीहरूसँग गाली गरेर अब तेरो बुढीले के गर्छ अब आएपछि त्यति राम्रो बुढी छोडेर तैँले किन यो छुट्याइसकेको केटी लिएर आएको भनेर भन्दा ए हाम्रो मन मिल्यो भनेर के के भन्दै थियो, कराइदिएर म यता आएको।
थाहा पाइसकेछौ। हेर भाउजूले मलाई दुर्व्यवहार गरे, नराम्रो गर्न खोजे। म त आजसम्म मैले भाउजूलाई आमा सम्मानकै मानिरहेको थिएँ, भाउजूले मलाई नराम्रो सोचेर छन्। म अब त्यो घरमा बस्दा नि बस्दैन आमा, म आफ्नो तरिकाले काठमाडौँमा कोठा लिएर मजाले बसेर मलाई मन परेको मान्छे बिहा गर्छु। अब तिम्रो घरको मामला तिमी आफै मिलाऊ आमा, म गएँ, फोन गरौँला म।
ए भनेपछि यो यसको यस्तो चक्कर लागेको भएर पो देवरलाई हातमा पार्छु, देवरसँग बिहा गर्छु भन्ने सोच भएर पो, त्यही भएर पो मेरो छोरालाई तेरो दाइलाई के अरे नराम्रो।
त्यस्तो नियत रहेछ नि। अनि दाइलाई त रुचाउँदै नरुचाउने, जे पाए त्यही बोल्ने, गाली गर्ने, मलाई त भागम रे, इन्डिया जाम रे, कहाँ विदेश जाम रे, त्यस्तो पो भन्दै थियो। जानु अब ठिक पार्नु तपाईँको बुहारीहरूलाई, दुईटा बुहारी छन्, अब दुईटै बुहारीलाई उ गर्नु, केही कसो अप्ठ्यारो पऱ्यो भने फोन गर्नु, म पैसा हालिदिउँला आमा, म गएँ अहिले।
ल ल जा जा राम्ररी जा। अब म के भन्नु छ र, अब के भन्नु छ र मैले त अब ससुरबारीलाई सबैलाई हँसाइहाले पो।
ल
यो दुई दुईवटा अब कसरी के गरेर राख्ने हो कुनी, के गर्छ कुनी। यो मेरो बुहारी त राम्रै हो, यसले त राम्रै काम गरिरहेछ भन्ने सोचेको थियो मैले। अब यसकै बिहोरा ठिक छैन रहेछ त, त्यही भएर पो छोराले अर्को ल्याएको रहेछ त। जे जे गर्छ गरोस् यिनीहरूले गरेर मैले गाउँमा मुख देखाउने लायक नै बनाएन कि यिनीहरूले। के गर्ने होला अब त, हन्था होला अब त। अब त एउटाले एउटा झगडा, एउटाले एउटा झगडा पर्दै बस्ने होला। काम भन्ने कुरो सबै मैले नै गर्नुपर्ने होला। यो अलक्षिणाहरूले त के चाहिँ गर्न खोजेको होला। अब कान्छो पनि रिसाएर गइहाल्यो, बरु छिटोभन्दा छिटो यसले बिहा गरेर भित्राइदिए त कति खुसी हुन्थ्यो नि। यो अनि देवरसँग लाग्ने छोडिदियो नि। यो सम्धि पनि कस्तो रहेछ के, कुरा गर्नलाई कुरा गर्छु भेट्छु भनेर बोलाएपछि त त्यस्तै ऊ पो रहेछ। अब के भन्ने होला, जे जे गरेर बसे नि बसोस्, जान्छु गोठतिर।
ठुक्क छोरी तेरो बुद्धि, मेरो छोरीको कत्रो बुद्धि छ, कत्रो ज्ञान छ भनेर मैले कति खुसी भएपछि तँ आफ्नै देवरसँग लागेको छैन, बदनाम गरेको छैन।
बिस्तारै बोल के बा, कसलाई सुनाछौ?
त्यो बिस्तारै गरौँ, कहाँ बिग्रिएपछि यहाँ झोसमा आएपछि बिस्तारै होइन, ज्यान मारिन्छ ज्यान।
अनि आफ्नो छोरी कस्तो छ, कस्तोसँग सुहाउँछ जोडा भन्दा हेरेर दिन सकेनौ? अब मलाई मन पर्यो त देख्दा बित्तिकै, अब बिहेभन्दा अगाडि देखाए होइन, बिहे भएको त्यत्रो समयपछि देखेँ, देखेपछि मलाई मन पर्यो, आफूसँग जोडा सुहाउँदो जस्तो पढे लेखेको राम्रो बुझ्ने लाग्यो। अब तिम्रो त केही गर्न नसक्ने ज्वाइँ, न एउटा स्कुटर चलाउन जानेछ, न एउटा हिसाब किताब केही जानेछ, न केही छ, न लाउन जानेछ, न खान जानेछ। त्यस्तोको अगाडि त्यस्तो स्मार्ट मान्छे आउँदाखेरि मन पर्यो त मैले के भन्नु त अब?
बाबा नगर धेरै। पहिलोको बिहे भनेको भगवान्ले दिएको थाहा छ, भगवान्ले दिएको जोडा मिलाएको ठाउँमा त बदनाम गरेर हिँड्ने छैन। तँलाई जोडा मिल्यो भन्दा जो जो बाटोमा भेट्छ त्यहीसँग जान्छ त, त्योभन्दा राम्रो अरू पनि छ, अरू पनि जा। त्यसो भए
नकराउ के बा, नकराउ।
आफ्नो कर्मको शोक नगर्नु भोग भनेर चुप लाएर बस्नु, यही रहेछ मेरो कर्म, यही रहेछ मेरो भाग्य, यहीसँग जिन्दगी चलाउनुपर्छ, यहीसँग जिन्दगी बिताउनुपर्छ भनेर तैँले बुद्धि जानिनुहोस्। जो राम्रो छ त्यही रे,
तिमीले पनि त खुब चुप्प खान गएको थियौ त मेरो देवरलाई,
त्योभन्दा राम्रो अरू पनि छ, त्यो अझ अर्को राम्रो होला, अझ अर्को राम्रो होला। के पात फेर्दा फेर्दा त
तिमीले पनि त चुप्प खान गएको थियौ, तिमीले पनि त चुप्प खान गएको थियौ त।
चोक भयो भने त हाम्रो पनि त नातो के परेको थियो, ज्वाइँलाई अनि भाइको ज्वाइँको भाइलाई के भन्छ, के बा भन्छ?
ज्वाइँलाई चाहिँ कसले चुप्प खान जान्छ?
भाइ भन्छ, ज्वाइँको ज्वाइँ नै हो नि, ससुराको ससुरा, ज्वाइँको ज्वाइँसँग माया गरेको नि, बल्ल बल्ल आएको धेरै वर्षमा आउँदाखेरि बसौँ, चिन्ह जाने गरौँ, अझ चुप मात्रै खाएको यहाँ खसीको नि काटौँ, दुई चार बोतल बियर पनि ल्याउँ, ज्वाइँ ससुरा बसौँ खाउँ भन्यो भने म
नकराउ के बा, नकराउ, चुप्प लाएर बस,
कसो अहिले काम बिग्रियो नगर भनेर हुन्छ? त्यो दिमाग लिनुपर्छ।
यहाँ टेन्सन नगर। के गर्ने अब, कहाँ जाने हो र?
टेन्सन कसले गराएको? कसले गराएको? तेरो बाबाले गराएको? तेरो सासूले गरायो? बुद्धि बिग्रेर आफै टेन्सन मान्छ, आफै टेन्सन। त्यो कुरोको कहाँ जानुपर्छ झालो, त्योभन्दा राम्रो अरू छ।
कहाँ जाने हो र? घर जाने बाटो पनि छैन, माइत नआएर कहाँ जाने हो र?
माइत आउने बाटो खुलाएको थिएँ तैँले, माइत आउने बाटो राखेको थिएँ तैँले, के राखिस्?
राखेको त हो नि,
कुन राखिस्? कुन बाटो राखिस्?
कसो
भिरको बाटो राखिस् कि जङ्गलको बाटो राखिस् कि रोडको बाटो राखिस्? तेरो माइत आउने बाटो छैन यहाँ, टुङ्ग्यो।
रोडकै भएन,
अब
टुङ्गे छैन। बाउ तिमी हौ होइनौ भने बाउ होइन भन।
बाउ हो, बाउ त हो नि, छोरीको बिहे गर्दाखेरि कति राम्रो गरी बिहे गरेर पठाएको, बिहे गर्दाखेरि ठिक छ,
सबै राम्रो गरेको के बा, केटो राम्रो हेरेनौ।
केटो राम्रो हुन्छ त्यो मुख थिएन बोल्नुलाई, आँखा थिएन हेर्नुलाई, ए छोरी यति केटालाई हुन्छ हुँदैन भन्दैन, हुन्छ बा मलाई जिन्दगी जान्छ भइहाल्छ नि, रूप कालो भएर के पनि हुँदैन, रूप चाट्नु हुँदैन, म छैछ ऊ छैछ भनेर त राजखुसी हुने। अहिले केटो राम्रो भएन अरे, तँलाई लाज मर्नु,
अब उता बुढोले नि अर्को ल्याइसक्यो, अब सौतामाथि के जाने? अब
त सौतामाथि जा कि झुन्डेर मर कि, अब बाबुको इज्जत फालिहालिस्, बाबु टाँस काटिहालिस्, त्यहाँभन्दा कति अझ के अझ अर्को राम्रो अरे, ऊ जा अर्को हिरोनी राम्रो, हिरो राम्रो छ त्यहीसँग तँलाई तखुरको निसेर जान्छस् कि यहाँ अहिले लिब्री लिब्री गरी बस्ने होइन, बस्ने भएदेखि त छ नि त,
म घर नघाटको म कहाँ जाने त नि बा? नगर्नु गल्ती त गरिसक्यो,
कालै भयो नि सेतै भयो नि, हामीले पाउ पुजेर दिएको ज्वाइँ त हाम्रो ठाउँमा माया हुँदैन भन्ने बेला त्यसरी
त्यसले नि अर्की ल्याइसक्यो।
तेरै बुद्धिले गर्दा तेरो दिमाग कमजोरी भएर कुरो जा जान्छस् कि यहाँ लिब्री गरेर बस्छ भनेको नि मैले राम्रोसँग।
ए अबुझ बाउ भएर नि हो कि मलाई यस्तो
बुद्धि छोरी, बुद्धि छोरी, सेतो मुढा मात्रै राम्रो, चना खानाको ज्वाइँ छोडेर अर्कोसँग लाएर हिँडेर बुद्धिमा कमजोर बनाएर तेरो मात्रै नाक काट्यो। हाम्रो यत्रो इज्जत छ दाजुभाइ इष्टमित्रको अगाडि कति हामीलाई के भन्छ यहाँ? ओहो तँ त खुबै जाने भएर भएका थिइस्, ठिकै गोफहरू जानेको थिइस्, त निकै निसाबदारी थिइस्, ए तेरो छोरी त नाक काटेर हिँड्यो भने हामीलाई के भन्ला? तँ गई जान्दै नगएको भए ढाड बाँधिदिन्छु पक्लकै पारेर।
अब गरी खाऊ, मुसाले झैँ गरी अर्को पनि ल्याउने अर्को पनि ल्याउने चाहिँ नगर। अब जे हुनु भइहाल्यो,
ल्याउनुहुन्छ र बुढा? अब त ल्याउनुहुन्न होला नि।
अर्को कहाँ ल्याउनु मैले? आमाले त्यत्तिकै भन्यो नि, म अर्को पनि ल्याउँछ जस्तो मन भयो होला, अर्को कहाँ ल्याउँछ र म?
के थाहा।
मान्छेलाई बानी लाग्छन् एउटा छोरा अर्को ल्याउने भन्छन्, त्यस्तो त नगर्नु है।
त्यस्तो होइन, हुन्न, कहाँ त्यस्तो गर्छु त म?
अब त्यस्तो गर्नु नि पर्दैन, उस्तो गर्नु नि पर्दैन, अब मिलेर गरी खाऊ। अब यो संसारमा सबैको यस्तो हुँदो रहेछ। अब त्यसलाई अब त्यस्तै ऊ भएर हिँडेको रहेछ, त्यो केही गरेर फर्केर आयो भने त्यसलाई के भन्नु छ भन्ने कुरा त मैले जानेको छ। तिमीहरू
फर्केर नि आउनु होला र अब त्यस्तो गरिसकेपछि त अब नजानु जाने नै भए कि अलि टाढै गएको भए हुन्थ्यो। अब आफ्नै घरमा आफ्नै देवरसँग त लाजै मर्दो खोइ त्यस्तो त।
अब मेरो छोरा त गइसक्यो, काठमाडौँ जान्छु म आमा भनेर गइसक्यो।
जानुभयो बाबु?
अनि अब त्यो के गरेर आयो भने मैले के गर्नुपर्छ त्यसलाई म आफै गर्छु। तिमीहरू चाहिँ अब तलमाथि केही नगरिकन राम्रो गरी काम गर, राम्ररी अब बुझ। अब आजभन्दा भोलिभन्दा 4-5वटाको बाउ हुने बेला भइसक्यो, अझै अर्को छोड्दै अर्को छोड्दै लखर लखर फेरि ल्याउँदै चाहिँ नगर।
मैले छोडेको होइन कि, अब जेठी बढी पनि अब उसको अब बानी आनी त्यस्तै खालको, अनि पहिला राम्रो मैले भनेको कुरा माने भने म अर्को ल्याउँथेँ त।
छिटोभन्दा छिटो। अब
तिनीको त नियत त्यस्तै रहेछ, अब देवरसँग जान परेको रहेछ, अनि त्यही भएर बहाना बनाउनलाई त्यस्तो गरेकी रहेछन् क्या। तिनीले नै हो मलाई, म त अब बिर्सिसकेको थिएँ, अब तपाईँले बिहा गरिदिन मान्नु भएन ठिकै छ भनेर अब बिर्सिसकेको थिएँ। फेरि अब तिनी गएर मलाई ए तिम्रो त मेरो बुढासँग लभ परेको थियो रे त, माया थियो रे त भनेर खोइ कसले भनेछ को नि त्यस्तो भनेर अब भेट कुरासुरा गर, अब तिमीलाई त्यस्तो अझै पनि माया लाग्छ भने त्यहीसँग बिहा गर भनेर भनेकी थिइन्। मलाई त अचम्म त अनौठो त लागेको थियो त्यही बेला।
आफ्नै लोग्नेलाई सौता हुन जाउ त कसले भन्न सक्ला र जस्तो त लागेको थियो।
पहिला जाने मन छ भने यो घरभन्दा बाहिरी बरु अन्त घरमा पहिला गर्दा राम्रो हुन्थ्यो कि, त्यो पनि आफ्नै घर, त्यो पनि आफ्नै भाइसँग पो त्यस्तो भएको लसपस।
ल ल धेरै नखोक, तिमीले पनि त्यस्तै गरेर नहिँडेको भए त्यसले नि देवरलाई आँखा लाउँथ्यो र। अब देवरले भाउजूले आँखा लायो भन्दामा मेरो छोराले त आँखा लाएर त्यसरी भित्र आएको त छैन। अब तिमीले त ल्याइसक्यो, अब मिलेर बस,
हुन्छ त अनि आमा, अब त्यस्तो हुँदैन, आउनु जानु।
मेरो गल्ती केही पनि छैन, गल्ती सबै जेठी बुहारीको हो।
चुप्प लाएर जाऊ।
आमा,
जेठी बुहारी कान्छी बुहारी भनेर धेरै गनगन गर्दै बस्ने होइन यहाँ, जाऊ एकछिन म यहीँ बस्न देऊ मलाई।
आमा आउनु हजुर पनि।
हिँड्नु आमा के भित्र बुढी आमा भन्यो भने हिँड्नु भन्नु मान्दैन।
आफू पनि त्यस्तै, स्वास्नी पनि त्यस्तै। धन्न मेरो कान्छो छोरोले अलिक बुझेको भएर छिट्टै गयो, नबुझेको भएको भए भाउजूले यसरी पछि लायो मैले त ल्यायो आमा भनेर भित्र्याउँथ्यो होला यसले जस्तै। धन्न मेरो कान्छो छोरो मात्रै बुझ्ने छ कि यो घरमा। त्यस्तो राम्रो मान्छेले त अब बुझ्छन् होला, बुहारी अब आफै बुझ्छन् होला भनी सोचेको त मेरो छोरा त नराम्रो छ, बुहारी त राम्रो छ भनेर सोचेको त अब त्यस्तो राम्रो मान्छेको दिमाग अब नेत त्यस्तै रहेछ। अब त जहाँसुकै जाओस् फर्केर आयो भने मैले जानेको छु त्यसलाई। मेरो कान्छो छोराले छिटोभन्दा छिटो बिहा गरिदिए त म त कति खुसी भएर मैले बुहारी भित्राउँथेँ कि यो घरमा। के गर्नु, रिसाले गएको थियो, अब कहिले फोन गर्छ उसले, फोन गर्यो भने छिटै बिहा गर है छोरा भन्नु पर्ला। के भन्नु छ र अब मैले।